नमस्ते, ज्ञानज्योति कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता विमला शाक्य। आजको कार्यक्रमका अतिथि हुनुहुन्छ सुष्मा बज्राचार्य। उहाँले लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत थेरवाद बुद्धिस्ट एकाडेमी अन्तर्गत पाली भाषामा मास्टर गर्नुभएको छ र आज हामी यस कार्यक्रममा उहाँले पाली भाषालाई कसरी किन रोज्नुभयो र उहाँले गर्नुभएको थेसिसको बारेमा आज कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धेरै धेरै धन्यवाद विमलाजी।
तपाईँले यो पाली भाषा रोज्नुको मुख्य कारण के होला?
पाली भाषा रोज्नुको मुख्य कारण भनेको चाहिँ मेरो नितान्त एकदमै व्यक्तिगत कारण है। मैले विमलाजीलाई थाहा छ, मैले पहिला चाहिँ थेरवाद बुद्धिज्ममा मास्टर्स गरेको थिएँ। अनि त्यसमा चाहिँ मैले बुद्धिज्मको बारेमा होइन, भगवान् बुद्धको धर्मको बारेमा त सिकेँ, तर धेरै जसो अनुवादबाट मात्र सिक्नुपर्ने होइन। त्यो अनुवाद भनेको चाहिँ अब भनौँ न, मलाई चाहिँ एकदमै त्यो अनुवादहरू पढ्दाखेरि पाली बुझ्न पाए कस्तो हुन्थ्यो होइन। वर्ड हामीले त्यो बुद्ध पूजा मात्र गर्दाखेरि पनि त्यो हरेक वर्डको चाहिँ मलाई अर्थ थाहा भएको भए कस्तो रमाइलो हुन्थ्यो जस्तो नि त्यो लागेकोले मलाई वास्तवमा त्यो बुझ्नको लागि मैले के सिक्दैछु त्यो चाहिँ ओरिजिनल भनौँ न, अब एकदम ओरिजिनल सोर्सबाट नै बुझ्न पाए हुने भन्ने चाहिँ मैले बुझेर चाहिँ मलाई एकदमै सिक्न मन लागेर मैले पाली सिकेको।
जस्तो अब तपाईँले बुद्धिज्ममा पनि मास्टर गर्नुभयो र पाली भाषामा पनि मास्टर गर्नुभयो। बुद्धिज्म पढ्दाखेरिको अवस्था र पाली भाषा सिकिसकेपछि, पालीमा मास्टर गरिसकेपछि के भिन्नता पाउनुभयो त?
भिन्नता त मलाई चाहिँ आफैलाई एकदम गौरव लाग्छ। भगवान् बुद्धले जुन भाषामा देशना गर्नुभयो त्यो भाषा मैले पढ्न पाएँ। अब होइन, भगवान्को वचन हो नि पाली भनेको त होइन, उहाँको जुन एकदमै उहाँको आफ्नै भाषा जुन भाषामा उहाँले सिकाउनु भयो त्यो भाषा पढ्न पाउँदाखेरि त एकदमै एउटा त एकदमै खुसी होइन, त्यो खुसीको अनुभव हुन्छ र गौरव पनि लाग्छ। अनि अर्को अनुभव भनेको परिवर्तन भनेको चाहिँ मैले त्यो भनौँ न, हामीले त्यो बुद्ध पूजा गर्दाखेरि परित्राण पाठ गर्दाखेरि त्यो शब्दको अर्थ बुझेर गर्नुमा धेरै फरक हुँदो रहेछ। आफूलाई चाहिँ छ नि त्यो भित्रसम्म त्यो एकदम श्रद्धा विश्वास हुने अनि त्यो ऊर्जै अर्को हुने रहेछ। हुन त हामीले त्यो पूजा गर्दाखेरि त्यसै पनि शान्ति आउँछ होइन, बिहारमा बसेर एउटा कोठामा बसेर पनि बुद्ध पूजाहरू परित्राण पाठहरू गर्दाखेरि शान्ति त आउँछ मनमा, तर नबुझिकन गरे कण्ठ गरेर गरे पनि आनन्द त आउँछ, तर बुझेर गर्नुमा चाहिँ आनन्द अर्कै हुने रहेछ। त्यो महसुस गरेँ मैले।
हामी 21औँ शताब्दीमा छौँ अनि अन्तर्राष्ट्रिय भाषा भनेको इङ्ग्लिस अङ्ग्रेजीलाई नै जोड दिएका छन् होइन विश्वभरिमा। तर पाली भाषाको महत्त्व अहिलेसम्म आउँदा तपाईँलाई कस्तो जस्तो लाग्छ?
पाली भाषाको महत्त्व त मलाई अत्यन्तै धेरै नै छ जस्तो लाग्छ। र अहिले चाहिँ हामीले यसको चाहिँ विकास क्रमहरू हेरेर गयो भने पनि अहिले पाली भाषाको चाहिँ धेरै राम्रो विकास भइरहेको छ कि वास्तवमा नि। अब हाम्रो नेपालमै पनि धेरै कामहरू भइरहेको छ र इन्डियामा पनि धेरै कामहरू भइरहेको छ। र मलाई चाहिँ कस्तो लाग्छ त भन्दाखेरि अब भनौँ न, हाम्रो त्रिपिटकहरूको मुख्य सबै ग्रन्थहरू पाली भाषामा छन्, अर्थकथाहरू होइन, टीकाहरू, धेरै कुराहरू सबै नै पाली भाषामा छन्। र त्यो भाषा अब यस्तो अथाह त्यो ज्ञानको सागर हो नि होइन। यदि हामीले चाहिँ पाली भाषालाई अहिले र भनौँ भगवान्ले देशना गर्नुभएको धर्म शिक्षा भनेको चाहिँ अकालिक हो, जुनसुकै समयमा पनि अहिले पनि अब हुन 2600 वर्षभन्दा अगाडि भन्नुभएको थियो, तैपनि अहिले सुन्दाखेरि पनि त्यो अहिले भन्नुभएको जस्तो र अहिले मात्र होइन मलाई नै भनेको जस्तो त्यस्तो लाग्छ नि हामीलाई पढ्दाखेरि सुन्दाखेरि होइन।
हजुर।
हरेक एउटा मात्र होइन, भगवान्को हुन्छ 84,000 स्कन्धहरू होइन, धर्मस्कन्ध अनि के अरे 84,000 धर्मस्कन्धहरू अनि फेरि 5वटा निकाय सबै जुन छ नि होइन, त्यो चाहिँ हामीले जुन सूत्र पढे पनि ओहो यसमा त यस्तो ज्ञान रहेछ भनेर हामीलाई थाहा हुन्छ भने नि। र कुन विभागको बारेमा त्यहाँ कुरा छैन कि। अब आज हामी यो सामाजिक समावेशीकरणको होइन, सोसियल इन्क्लुजनको कुरा गर्छौँ, तर त्यसमा के बारेमा कुरा गर्छैन होइन, अर्थको अर्थशास्त्रको बारेमा छैन कि, वातावरण सम्बन्धी छैन कि होइन, जुनसुकै कुरामा पनि त्यत्तिकै त्यो भनेको त वास्तवमा ज्ञानको सागर रहेछ कि। यदि हामीले यो भाषालाई बुझ्ने होइन, यसलाई चाहिँ हामीले चाहिँ बचाउने होइन भने त त्यहाँ त धेरै कुरा हराउँछ नि, र त्यो चाहिँ हाम्रो लागि धेरै नै घाटाको कुरा हुन्छ जस्तो लाग्छ। त्यसकारण मलाई लाग्छ हामी प्रत्येक व्यक्तिको चाहिँ एउटा एक किसिमको जिम्मेवारी पनि हो जस्तो लाग्छ कि हामी आफूलाई बौद्ध भन्नमा कति गौरव गर्छौँ नि हामी होइन, हामी बुद्ध जन्मिएको देशमा जन्मिएको हामी बौद्ध भनेर, तर हामीले गर्ने के त भन्दाखेरि एटलिस्ट चाहिँ बुद्धले सिकाएको जस्तो जीवन जिउने र उहाँले बताउनु भएको त्यो ज्ञानलाई जोगाउने पनि, त्यसको चाहिँ मलाई त्यो पाली भाषाको अत्यन्तै सान्दर्भिकता लाग्छ। अहिले झन्डै धेरै त्यो साइन्टिफिकली पनि पुष्टिहरू भएको छ कि भगवान्ले अहिले त्यो बेला भनेको कुरा अहिले बल्ल बल्ल साइन्टिस्टहरूले पनि पत्ता लगाउन सुरु गरेका छन्, त्यस कारण धेरै सान्दर्भिक छ।
जस्तो अब तपाईँले भन्नुभयो कि पाली भाषा अब भगवान् बुद्धको पालाको भाषा झन्डै झन्डै 2600 वर्ष अगाडि जुन भगवान् बुद्धले उपदेश दिनुहुन्थ्यो त्यो बेलामा पाली भाषामा, त्यो पाली भाषामा नै उहाँले किन जोड दिनुभयो, तपाईँलाई कस्तो लाग्छ?
मैले पढेको र मैले बुझेको चाहिँ दुईवटा कारण छ यो जस्तो लाग्छ कि मलाई। एउटा चाहिँ के त भन्दाखेरि त्यो बेलामा जनभाषा पाली भने मागधी थियो, त्यो मागधीलाई नै वास्तवमा पछि पाली नै भनेको हो नि, मागधी र पाली एउटै हो भन्ने छ। त्यो भाषामा चाहिँ उहाँले भन्नु जुन मान्छेले त्यो बेलाको जनमानसले जुन भाषा बोल्यो त्यसैमा थियो, किनभने त्यो बेला त वास्तवमा वैदिक भाषा पनि थियो नि, अब संस्कृत अथवा भगवान्को पालामा छन्दस भन्थ्यो, त्यो भाषा पनि थियो। तर त्यो चाहिँ जनमानसले बोल्ने भाषा थिएन, किनभने त्यो फेरि भनौँ न अब शिक्षित वर्ग, हामी जुन एलिट्स भन्छौँ नि होइन, माथिल्लो वर्ग, तिनीहरूले बोल्ने मात्र भाषा भयो र जनमानसले बुझ्ने भाषामा चाहिँ पढाउँ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको रहेछ होइन। अब जस्तै चाहिँ अब विनय पिटकको म त्रिपिटककै यो ग्रन्थमा पनि छ उल्लेख भएको छ, विनय पिटकको चुल्लवर्गमा चाहिँ के भनेको छ भने भगवान् बुद्धको दुईजना पालामा दुईजना भिक्षुहरू हुनुहुन्थ्यो, येमेलु र टेकुल भन्ने। उहाँहरूले चाहिँ भगवान्को वचनलाई, भगवान्को देशनाहरूलाई चाहिँ छन्दसमा हामी अनुवाद गरौँ भनेर भन्दाखेरि भगवान्ले नगर्नु भन्नुभएको रहेछ कि। र यदि मैले सिकाएको यो शिक्षाहरू चाहिँ छन्दसमा अनुवाद गऱ्यो भने चाहिँ आपत्ति लाग्छ भनेर नै भन्नुभएको रहेछ भने विनयमा लेखेको छ होइन। त्यसकारण चाहिँ भगवान्ले चाहिँ यो जोड दिनुभएको चाहिँ त्यो बेला जुन भाषा थियो, मान्छेले जुन भाषा बोल्थ्यो त्यही भाषामा चाहिँ देशना गर्नुभएको हो। अनि अर्को चाहिँ भगवान्ले सायद फेरि यो पनि त्यो भन्नु माथिल्लो माथिल्लो वर्गको मात्र हातमा नपरोस् भने पहिला पहिला त्यो ब्राह्मणवाद भन्थ्यो नि होइन, त्यस्तो नहोस् भन्ने कारणले पनि गरेको हुनुपर्छ, हुनसक्छ मैले भनौँ मेरो।
जस्तो अब उहाँले पाली भाषामै अथा 84,000 धर्मदेशना गर्नुभएको छ, त्यो सबै पाली भाषामै हो भनेर कहाँनिर चाहिँ उल्लेख गरिएको छ त?
उल्लेख गरेको यही भने नि मैले यो विनय पिटक
विनय पिटकमा।
अन्त पनि छ होला होइन, मैले अध्ययन गर्न मेरो बाँकी नै छ, तर चाहिँ विनय पिटकको चुल्लो वर्गमा चाहिँ उहाँले देशना गर्नुभएको चाहिँ सबै पाली भाषामै हो भनेर चाहिँ।
जस्तो अब तपाईँ पाली भाषाको पहिलो स्टुडेन्ट हुनुहुन्छ, पहिलो ब्याचको स्टुडेन्ट होइन, अनि तपाईँले अब यो थेसिस गर्नु पर्दाखेरि हामीले चोइस त विषय चोइस गर्नुपर्ने हुन्छ, पाली भाषामा कुन चाहिँ विषयलाई कसरी रोज्नुभयो त तपाईँले?
हजुर। ए मैले चाहिँ एकदमै मेरो आफ्नो व्यवसायको लागि पनि होइन, मेरो आफ्नो कामको लागि पनि एकदमै सान्दर्भिक विषय मैले रोजेको हो। मैले चाहिँ हाम्रो भनौँ न यो पाली त्यो त्रिपिटकभित्र चाहिँ हाम्रो समाज विकासको लागि कुन कुन शिक्षाहरू छ त भन्ने हिसाबले चाहिँ त्यो हिसाबले मैले दिगो विकासको लागि पाली शिक्षामा के के छ, त्रिपिटकभित्र कुन कुन सूत्रहरू छन्, कुन कुन शिक्षाहरू भगवान्ले देशना गर्नुभएको छ भनेर चाहिँ त्यो भनेर सबै गर्न त अफकोर्स त्यो पोसिबल भएन, सम्भव भएन, तर सेलेक्टेड होइन कुनै कुनै चाहिँ चुनिएका छानिएका सूत्रहरू अध्ययन गरेको थिएँ मैले।
जस्तो अब तपाईँले गर्नुभएको थेसिसको विषय भनौँ न, वसल सूत्र र मल्लिका सूत्र भन्ने दुइटालाई फोकस गर्नुभएको छ होइन, तपाईँले त्यसमा त्यो दुइटामा चाहिँ किन फोकस गर्नुभयो त?
मैले फोकस चाहिँ वसल सूत्र र उसमा मात्रै गरेको होइन, मैले चाहिँ वास्तवमा अब हामीले समाजको विकास, दिगो विकास भन्दाखेरि आर्थिक विकास पनि हुन्छ, अनि सामाजिक विकास पनि हुन्छ र वातावरणीय विकास पनि हुन्छ होइन। अनि यो वसल सूत्र र मल्लिका सूत्रले सामाजिक विकास को बारेमा चाहिँ मिल्ने होइन, सान्दर्भिक भएको हो एउटा क्षेत्रमा। हुन त मैले तिनटै क्षेत्रमा गरेको, तर मैले चाहिँ आजको विषय मैले चुनेको चाहिँ यो सामाजिक समावेशीकरण, हामी जुन सोसियल इन्क्लुजन भन्छौँ नि, त्यसमा चाहिँ भगवान् बुद्धको के के शिक्षा छ त, के के शिक्षाहरू चाहिँ सान्दर्भिक छ भन्ने चाहिँ त्यो दुईवटा मात्रै रोजेको होइन, तर मेन चाहिँ मैले वसल सूत्र चाहिँ के भन्नु भने जस्तै वसल सूत्रमा भगवान्ले के भन्नुभएको छ भने वसल भनेको चाहिँ वास्तवमा त्यो बेलामा चान्डाल भन्थ्यो र अहिलेको भाषामा सायद हामी जुन अछुत अथवा आउटकास्ट भन्छ नि अङ्ग्रेजीमा, अछुत, आउटकास्ट अथवा दलित होइन, त्यस्तो भन्ने चाहिँ त्यो बेलामा चान्डाल वसल भन्थ्यो, वसल भन्थ्यो। र भगवान्ले त्यहाँ के भन्नुभएको छ भने जन्मले हुने होइन, वसल भनेको चाहिँ जन्मले हुने होइन, कर्मले हुने हो भनेर एकदमै के राम्रोसँग चाहिँ बुझाउनु भयो। जबकि हामी अब हाम्रो समाजमा हेर्दाखेरि पनि जो चाहिँ दलित परिवारमा जन्म, त्यो जन्मैदेखि नै दलित भयो नि होइन। अब त्यस्तो छ नि त, र त्यो गर्दाखेरि चाहिँ समाजमा धेरै भेदभाव हुने नि होइन। अब पहिला पहिला त झन् धेरै हुन्थ्यो, अहिले चाहिँ कम हुँदैछ। तर त्यो सामाजिक, त्यो दिगो सामाजिक विकासमा चाहिँ त्यो एकदमै ठुलो चाहिँ के भन्ने अब तड्कारो बन्ने कि त्यो एकदम बाधा बन्ने विकासको लागि पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले त्यो वसल सूत्र हेरेको। अब जस्तै अब वसल सूत्रमा चाहिँ भगवान्ले के भन्नुभएको छ भने जन्मले होइन कर्मले हुन्छ। जस्तै अब 27वटा चाहिँ उहाँले गुणहरू भन्नुभएको छ, कस्तो मान्छेले चाहिँ वसल भन्ने त, चण्डाल भन्ने त, 27वटा त नभनिराखौँ, तर एउटा भनेको चाहिँ होइन, अब जस्तै भनौँ एकदम लोभ लालच गर्ने मान्छेहरू होइन, एकदम लोभी, अरूको ईर्ष्या गर्ने मान्छेहरू भयो, आफ्नो आमा बुवाको चाहिँ सेवा नगर्ने, हेरचाह नगर्नेहरू, अनि एकदम रिसाउनेहरू, एकदम क्रोधी व्यक्तिहरू हुन्छ तिनीहरू भए, त्यस्ताहरू चाहिँ, अनि अर्काको सम्पत्ति हडप्ने होइन, थुप्रै छन् भनौँ न, अब हत्या हिंसा गर्नेहरू, अनि पाप गर्नलाई लाज नमान्नेहरू, लाज नमानिकन पाप गर्नेहरू होइन। जस्ट फर सम एक्जाम्पल मात्र भने मैले 27वटा चाहिँ उहाँले भन्नुभएको छ। अनि अहङ्कार गर्ने, एकदम आफ्नो म मात्र एकदम ठुलो भन्ने अहङ्कार गर्ने, त्यसरी चाहिँ उहाँले विभिन्न 27वटा चरित्रहरू, गुणहरू दिनुभएको छ कि वसल हुनुको चाहिँ। जो जो व्यक्तिमा ती गुणहरू छन् होइन, अरूलाई चाहिँ भनौँ न चुग्ली गरेर झगडा गर्न लगाउने, त्यस्तो झगडा गर्न लगाउने पनि वसल हो भनेर भन्नुभएको छ नि। त्यसै कारणले नि जसले चाहिँ ती कर्महरू गर्छन् त्यो चाहिँ वसल हो, त्यो चाहिँ चाण्डाल हो, त्यो चाहिँ अछुत हो, त्यो चाहिँ दलित हो होइन भनेर चाहिँ भन्नुभएको छ। त्यसकारण कर्मले गर्दाखेरि हुने हो, जन्मले होइन भनेर त्यो बुझ्यो भने नि अब जस्ट इमेजिन हाम्रो समाज कस्तो हुने होला होइन, त्यो वसल सूत्रको भयो। त्यसकारण एउटा चाहिँ मुख्य सूत्र मैले रोजेको त्यो भयो। अनि अर्को चाहिँ मल्लिका सूत्र भन्नुभयो तपाईँले होइन। मल्लिका सूत्रमा चाहिँ भगवान्ले चाहिँ हाम्रो महिलाहरूको बारेमा भन्नुभएको छ कि त्यसमा चाहिँ सन्दर्भ के त भन्दाखेरि प्रसेनजित राजा अब भगवान् कहाँ हुँदाखेरि चाहिँ एउटा उहाँको दूत आएर चाहिँ उहाँको रानीले छोरी पायो भन्ने चाहिँ तपाईँले सुन्नुभएको छ यो होइन, सुन्नुभएको छ नि, छोरी पायो भनेर खबर आउँछ, प्रसेनजित राजाको अनुहार अनुहार हुन्छ।
हजुर।
अनि भगवान्ले किन यस्तो भयो भनेर, अनुहार भयो भनेर सोध्नु भने भगवान् यस्तो छोरी पायो भने भगवान्ले के भन्नुभयो, छोरी पायो भने दुःख गर्नु पर्दैन, जबकि छोरी पनि यदि उचित शिक्षा पायो भने छोराभन्दा राम्रो हुनसक्छ। उसले जन्म दिने छोरा के हुनसक्छ, के के हुनसक्छ, आमाले जन्म दिने एक बुद्ध हुनसक्छ नि होइन। त्यसरी चाहिँ भनौँ न महिलाहरूको बारेमा पनि त्यति उच्च धारणा त्यो बेलामा, यो आजभन्दा इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस्, आजभन्दा 2600 वर्ष अगाडि उहाँले चाहिँ वसलहरूको बारेमा होइन, अब भनौँ अछुतहरूको बारेमा, महिलाहरूको बारेमा यति भनेको त आज पनि हामीलाई त्यो सोच्न गाह्रो, कतिलाई गाह्रो हुन्छ नि है। आज पनि हामी छोरी पायो भने त्यति खुसी नमान्नेहरू कति भेटाउँछौँ होइन। छोरीहरूको प्रति व्यवहारहरू, महिलाहरूको प्रति व्यवहार, त्यो अघि हामीले अलिकति कुरा पनि गऱ्यौँ जेन्डर डिस्क्रिमिनेसन भनेर होइन। त्यो सन्दर्भमा चाहिँ मैले दुईवटा सूत्रलाई लिएर अध्ययन गरेको हुँ।
जस्तो अहिलेको समाजमा पनि अब दलित वर्ग भन्ने कुरा छँदैछ होइन। हाम्रो नेपालमै सन्दर्भमा हेर्ने भयो भने अब गाउँ गाउँतिर अहिले पनि दलितहरूलाई कति उहाँहरूलाई चाहिँ एकदम दबाएर राख्ने होइन, मान्छे नै होइन जस्तो व्यवहार गर्ने अहिलेसम्म पनि उदाहरण छन्। त्यस्तो अवस्थामा यो बुद्धको यो शिक्षाले उहाँहरूलाई कस्तो प्रभाव पार्न सकिन्छ त?
त्यो चाहिँ मेरो थेसिसमा पनि मैले भनेको छु। वास्तवमा हामीले चाहिँ यो शिक्षामा जुन हाम्रो शिक्षा प्रणाली छ नि, त्यहाँ चाहिँ हाम्रो यो बुद्ध शिक्षालाई चाहिँ यो बुद्ध भनेर, यो बुद्ध शिक्षा भनेर लानु जरुरी, नैतिक शिक्षा भनेर के, किनभने हामीले सारा संसारलाई बौद्धमा परिवर्तन गर्ने, परिणत गर्ने भन्ने त्यो फिलिङ पनि दिनु भएन। तर जे हो राम्रो कुरालाई सिक्ने हो नि, तर त्यो कुरालाई चाहिँ हामीले जस्तै हामी परियत्ति शिक्षाहरू पढाउँछौँ नि होइन, त्यसरी चाहिँ यो त्रिपिटकमा भएका यी सूत्रहरूको बारेमा चाहिँ हामीले चाहिँ हाम्रो शिक्षा प्रणाली अन्तर्गत हाम्रो जुन त्यो मूलधार शिक्षा छ नि, त्यहाँ नै बच्चादेखि यदि हामीले सिकाउँदै जान सक्ने भए, प्लस जुन नीति निर्माण गर्नेहरू हुनुहुन्छ नि होइन, उहाँहरूको लागि पनि यस्तो कुनै शिक्षाको चाहिँ अब बच्चैदेखि गऱ्यो भने त पछि त्यो हुँदै भएरै जाने भयो। तर अहिले चाहिँ यो नीति निर्माण गर्नेहरूको लागि पनि हामीले चाहिँ यस्तो केही भनौँ न अब व्यवस्था गर्न सकेको भए होइन, अब सरकारले अथवा चाहिँ कसैले बुद्ध शिक्षा, यो त्रिपिटकमा भएका शिक्षाहरू भनेको त बौद्ध शिक्षा होइन, यो त नेचुरल शिक्षा हो नि, यो एकदम के भने सनातन हो नि, यो सबैको लागि त्यति नै सान्दर्भिक शिक्षा हो नि। यसमा चाहिँ पहुँच नहुनु, यसमा चाहिँ कसैको चाहिँ भनौँ न सिक्न नपाउनु भनेको वास्तवमा जसले सिक्न पाएन उसको लागि घाटा हो भन्छ कि म। किनभने अब मलाई पनि अहिले भर्खर पढ्दै गर्दाखेरि थाहा भएको हो नि त, यो पहिल्यै थाहा भएको भए त अझ के के मात्र गर्न सक्थेँ होला जस्तो लाग्छ कि मलाई नि होइन। त्यस कारणले गर्दाखेरि हरेक व्यक्तिले चाहिँ भनौँ, हामीले अघि पनि भन्यौँ, नेपाल भगवान् बुद्ध जन्मेको देश, हामी बौद्ध पनि भन्छौँ र बौद्ध नभएकाहरू पनि हुन्छन्, तर जे होस् यो शिक्षा भनेको खालि बौद्धहरूको लागि मात्र होइन कि।
जस्तो अब तपाईँको विचारमा यो जनजनसम्म पुग्नको लागि, पुर्याउनको लागि हामीले चाहिँ बुद्ध शिक्षा भन्यो भने मान्छेले अब सबैलाई नरुच्न पनि सक्छ होइन, त्यो हिसाबले नगइकन नैतिक शिक्षाको हिसाबले जस्तो अब स्कुल लेभलमा हामी त्यसलाई चाहिँ लागू गर्न सक्यौँ भने अझ त्यसको विकास हुन्छ कि मान्छेहरूलाई थाहा हुन्छ कि?
गरी पनि हो, एक्ज्याक्टली गरी पनि राखेको छ है। कति स्कुलहरूले त अहिले परियत्ति शिक्षाहरू पढाउनु पनि थालिएको छ होइन। परियत्ति शिक्षा पढ्ने मेरो विचारमा केन्द्रहरू पनि थुप्रै नै भएको छ होइन, त्यो हुँदैछ। तर मेरो भनाइ चाहिँ त्यो छुट्टै गरेर भने मूलधारमै कि मेन स्ट्रिममै यसको सिकाइहरूलाई चाहिँ हामीले करिकुलमभित्रै होइन, सिलेबसभित्रै राख्न पायो भने चाहिँ बौद्ध शिक्षा भनेर राख्न जरुरी छैन, किनभने यो बौद्धहरूको लागि मात्र पक्कै पनि होइन कि यो शिक्षा भनेको त सबैलाई उत्तिकै सनातनै हो नि, लागु हुने नै हो नि होइन। र मेरो विचारमा अब हामीले चाहिँ अहिले बौद्ध शिक्षाको बारेमा कुरा गरिराखेको भएर हामीले बौद्ध शिक्षा बुद्ध शिक्षा भन्यौँ, तर अरू धर्मले पनि सिकाउने यही होला कि। तर जे होस् हामीलाई चाहिँ नैतिक उसमा चाहिँ शिक्षाको हिसाबमा, मोरल साइन्सको हिसाबमा चाहिँ लग्न पायो भने एकदमै फाइदा हुन्छ,
पाली भाषाको कुरा आउँदाखेरि पाली भाषालाई अहिले अब स्कुल लेभलमा पढाउने त्यस्तो सकिन्छ कि सकिँदैन? जस्तो
एकदम सकिन्छ। यस्तो मलाई चाहिँ एउटा हाम्रो म यता यो पाली दर्शन भन्ने च्यानल तपाईँले पनि हेर्नु भएको छ होला है, युट्युब च्यानल छ जो इन्डियाको चाहिँ डाक्टर प्रफुल्ल गटपाल भनेर चलाउनु भएको छ। यस्तो सजिलोसँग उहाँले पाली सिकाउनुहुन्छ, एकदम सजिलो छ। उहाँको चाहिँ अझ घर घर शिक्षा भनेर घर घरमा शिक्षा कि पाली पुर्याउने भनेर गरिराख्नु भएको त्यो त एउटा अभियानै छ होइन। पक्कै सकिन्छ, एकदम सकिन्छ।
जस्तो अब हामीले स्कुलमा नेपाल भाषा अब त्यो आफ्नो भाषा नेपाल भाषालाई जस्तो प्रचार गरिएको छ त्यसरी नै पाली भाषालाई पनि त्यसरी प्रचार गर्न सकिन्छ कि भन्ने?
समय लाग्छ, तर हामीले भन्यौँ भने होइन, जस्तै अब परियत्ति शिक्षा मार्फत त यो गरि नै आएको छ। अहिले पनि हामीले जहाँ जहाँ परियत्ति शिक्षा पढाइरहेको छ, पाली त्यहाँ पढाइरहेको छ। त्यति प्रभावकारी हुन सकेको छैन होला, किनभने अब तिनीहरूको आफ्नै करिकुलम पनि हुन्छ, आफ्नै पनि हुन्छ होइन, ऊ सबै कुराहरू हुन्छ। तर चाहिँ मलाई सकिन्छ, टाइम लाग्छ, किनभने भनौँ हामी कहाँ पहिला पहिला पाली सिक्न विदेश जानु पर्थ्यो नि, हामीले भन्दा पहिलाको ब्याचहरू त सबैले विदेशमा पढेको हो नि, कि श्रीलङ्का जानुहुन्थ्यो कि चाहिँ बर्मा होइन, अनि म्यानमार अनि थाइल्यान्डतिर गएर पाली पढ्नुहुन्थ्यो भने अहिले त एटलिस्ट हामीले मास्टर्स लेभलसम्म यहीँ पढ्न सक्छौँ। अनि अर्को चाहिँ राम्रो कुरा के भएको छ भने यो पाली मास्टर्स थेरवाद बुद्धिस्ट एकाडेमीमा मास्टर्स गर्नको लागि यो परियत्तिको चाहिँ हाम्रो लास्ट सकिएपछि, तपाईँले पनि सघाउनु भएको छ होला है, कोभिड सकिएपछि चाहिँ मास्टर्स गर्न पाइन्छ भनेर अहिले लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी, लुम्बिनी बौद्ध विश्वविद्यालयले हामीलाई त्यत्रो सुविधा पनि दिएको छ नि, त्यसको त एकदमै फाइदा उठाउन सकिन्छ।
कोभिड सकेपछि पढ्न पाइने। जस्तो अब पहिला हामी परियत्ति पढ्दाखेरि अब पाली भाषा पढ्ने बेला कक्षा 4 देखि पाली भाषा पढिन्थ्यो होइन। त्यो बेलामा अब जस्तो सिम्पल ग्रामरहरू पढ्दाखेरि रमाइलो लाग्थ्यो त्यो बेलामा। पछि पछि हुँदाखेरि चाहिँ यो 8-9 क्लास पुगेपछि 10 क्लास पुगेपछि चाहिँ पाली चाहिँ अलि गाह्रो हुन थाल्यो, त्यस्तो अनुभव भयो। जस्तो ग्रामरले हो कि अथवा के भएर चाहिँ त्यस्तो होइन। अब झन् मास्टर लेभलमा पुग्दाखेरि त झनै गाह्रो सोच चाहिँ त्यस्तो भयो कि मान्छेको, मेरो पनि त्यस्तै भएको थियो होइन।
गाह्रो त
पहिला चाहिँ सुरुमा पढ्दाखेरि एकदम रमाइलो लाग्ने कि पाली भाषा भन्ने, पछि हुँदाहुँदै चाहिँ त्यो ग्रामरले गर्दाखेरि अलिक गाह्रो हुने, मान्छेले त्यस्तै सोच्ने हो कि त्यो भएर ल्याङ्ग्वेज हो एउटा होइन, त्यसमा अब ग्रामर मिलाउनु पर्ने त भइहाल्छ, त्यस्तो सोचले पनि अलिक कम भएको हो कि पाली पढ्नेहरू।
त्यो पनि हो है। अब गाह्रोको हिसाबले चाहिँ अभ्यास भएन भने त जुनै ल्याङ्ग्वेज पनि हामीले अब अङ्ग्रेजी भाषा हामीले भनौँ न एक क्लासदेखि पढेर आएको हो नि, तर अभ्यास नभए भने हामी बोल्न सक्दैनौँ नि। पढ्न लेख्न हामी सक्छौँ तर बोल्न त गाह्रै हुन्छ होइन। त्यस कारणले जुनै भाषा पनि हामीले यदि राम्रोसँग बोल्ने हो भने चाहिँ सिकेर अभ्यास पनि गर्नुपर्ने हुन्छ, कतिको प्रयोगमा ल्याइन्छ त्यो पनि हो होइन। तर चाहिँ मैले पाली पढ्दाखेरि चाहिँ विमलाजी के भयो भने मैले चाहिँ आफूले पढेको बुझ्न सक्यो भने एकदम त्यतिको लागि मैले पढेको कि जुन म बुद्ध पूजा गर्छु, परित्राण गर्छु, त्यो बुझ्न सक्यो भने मैले त्यो पालीमा एकदम पोख्त भएर त्यसमा कथा लेख्ने त्यो भनेर सोचेर पढेको चाहिँ होइन कि खालि चाहिँ म जुन पाली भाषामा जुन पढ्छु त्यो चाहिँ शुद्ध उच्चारण गर्न सकौँ, किनभने कतिले त उच्चारण नै राम्रो गर्दैनन् नि। र पाली भाषामा चाहिँ मैले पाली भाषा सिकेर के थाहा पाएँ त भन्दाखेरि उच्चारण गलत भयो भने मिनिङै अर्थ नै गलत हुँदैन रहेछ कतिको त।
भन्दाखेरि हामीले भन्न एउटा खोजिरहेको हुन्छ तर त्यसको अर्थ अर्को हुने रहेछ नि। त्यसकारण चाहिँ त्यो उच्चारण एकदमै महत्त्वपूर्ण हुने रहेछ। अनि अर्को चाहिँ त्यो बुझ्ने कि त्यो भाव बुझ्ने होइन, पढ्न जान्ने, राम्रोसँग पढ्न जान्ने र अनि भाव बुझ्ने, र त्यति चाहिँ मजाले हुँदो रहेछ कि।
जस्तो अब हामीले परित्राण सूत्रहरू पढ्दाखेरि त्यो पाली भाषामा त पढिन्छ हामीले, त्यो पढ्दाखेरि एउटा लय हुन्छ त्यसमा होइन, हामीलाई सिकाएको अनुसार चाहिँ त्यो लयबद्ध गरेर पढ्दाखेरि चाहिँ आनन्द आउने है।
हो,
अनि त्यसको अब पढ्दा पढ्दै कण्ठ गर्ने त्यो भइहाल्यो। अब त्यो कण्ठ गर्ने मात्र होइन, त्यसको अब भाव अर्थ समेत राम्ररी बुझ्नु भयो भने चाहिँ
अर्थ एक्ज्याक्टली। जस्तै अब भनौँ न एउटा मात्र कुरा भनौँ, अब हामीले बुद्ध पूजा नै गर्दाखेरि पनि इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो भनेर कण्ठ गर्छौँ हामी होइन।
भगवा आरहं भनेर
अब सम्यक सम्बुद्ध भनेको के हो त होइन, त्यो अब सम्यक सम्बुद्ध भनेको के हो अथवा चाहिँ अरहं भनेको के हो, भगवा भनेको के हो, त्यो बुझ्दाखेरि नि अनि वर्ड बाई वर्ड होइन, अब त्यो चाहिँ एकदम त्यसले चाहिँ पनि फरक पार्दो रहेछ कि बुझेर जाने एकदमै।
त्यसको गहिराई छ। हजुर हजुर। जस्तो अब नेपालको परिप्रेक्ष्यमा सुरुवात गरिएको छ होइन, थेरवाद बुद्धिस्ट एकाडेमीले पाली भाषा पढ्ने, कतिको विद्यार्थीहरू त्यसमा इन्ट्रेस्ट छन्, नेपालीहरू भिक्षु अनागारिकाहरू हामीले चाहिँ विशेष जोड दिएको भन्नुभएको थियो होइन उहाँ महेन्द्र सरले, उहाँहरूलाई भनेर यो पाली क्लास चाहिँ सुरु गरेको, तर त्यति चाहिँ आउनु भएन उहाँहरू भन्नुभयो कि। तपाईँको विचारमा कस्तो लाग्छ?
अब यस्तो हो कि अब भनौँ न, अब पाली भनेको यस्तो विषय हो जुन चाहिँ अब त्यो इन्जिनियरिङ अनि IT जस्तो चाहिँ हुल हुल हजारौँ मान्छे आएर पढ्न आउने होइन, र मान्छे चाहिँ यस्तो आउँछ जसलाई चाहिँ साँच्चीकै त्यसको महत्त्व पनि थाहा छ र अब भनौँ न अब पढ्नै चाहनेहरू चाहिँ अब भर्ना भएरै पनि ल 25 जना भर्ना भएर तर लास्टमा बस्नेहरूमा तिनीहरू चाहिँ बस्छन् जसलाई चाहिँ यसको साँच्चीकै यसको महत्त्व थाहा छ र यसको चाहिँ भनौँ न त्यो भाव बुझेको छ होइन, मर्म एकदम ओहो यो पढ्न पाउनु भनेको त भनेर जुन हुन्छ नि त्यो भएकाहरू चाहिँ बस्छन् कि।
मर्म भने पालीको
र मेरो विचारमा त्यो चाहिँ क्वालिटी हो कि खालि कण्ठ गरेर। अर्को एउटा कुरा चाहिँ अब भनौँ पाली पढेर अब हामी त पढ्ने भनेको त अब के को लागि पढ्ने भन्ने पनि हुन्छ, एउटा व्यवसाय गर्नको लागि पनि पढ्छ होइन, पढेर चाहिँ हामी कतिको व्यवसायहरू गर्न सक्छौँ भन्ने पनि त्यो चाहिँ स्कोप अहिले त्यो चाहिँ अहिले के गर्ने भन्ने होइन, तर त्यो चाहिँ त्यस्तो व्यवसायमुखी चाहिँ त होइन, यो त आफ्नै लागि हो होइन।
जस्तो अब बुद्धिज्म पढ्दाखेरि पनि त्यही क्वेसन आएको थियो होइन, बुद्धिज्म पढेर चाहिँ के गर्ने के गर्ने, यसको स्कोप छैन भन्ने जुन थियो नि। होइन।
र अब हामी देख्छौँ नि कस्ताहरू पढ्न आउँछन् त भने तपाईँ हामी जस्तो, तपाईँ त होइन हामी जस्तो कि अलिकति रिटायर हुनु हुन थालेको अथवा रिटायर भइसकेकाहरू होइन, तर त्यही पनि ठिक छ भन्छु कि म चाहिँ जति भइरहेको छ नि त्यति पनि त्यसलाई नराम्रो बढी भए अझ बढी भए झन् राम्रो हुन्थ्यो, तर जति छ त्यति पनि ठिक छ भन्ने जस्तो लाग्छ। अहिले त लुम्बिनी बौद्ध विश्वविद्यालयको सेन्ट्रल क्याम्पसमा पनि पढाउन थालिएको छ पाली, है, मास्टर्स पढाउनु सुरुवात भएको छ। सो बाहिरको मान्छेहरूलाई पनि अहिले चाहिँ ढोका चाहिँ खुलेको छ।
तपाईँ पहिला एनजिओमा पनि काम गर्नुहुन्थ्यो है, एनजिओमा काम गर्दाखेरि यो पाली भाषाको अहिले पनि गर्दै हुनुहुन्छ होला, यो पाली भाषाको जुन तपाईँले वसल सूत्र यो मल्लिका सूत्र भन्नुभएको थियो, जनजीवनमा कतिको प्रयोग भइरहेको अथवा चाहिँ कतिको त्यो चाहिँ के उदाहरण दिन लायकको छ त?
मैले एनजिओमा त काम गरेको होइन, मैले चाहिँ जर्मन टेक्निकल कोअपरेसनमा होइन त्यसमा काम गरेको हो। तर अब त्यो काम गर्दाखेरि मलाई त्यो वसल सूत्र मल्लिका सूत्र भन्ने थाहा थिएन। त्यो बेला चाहिँ हामी एकदम जेन्डर इक्वालिटी होइन, सोसियल इन्क्लुजन भन्ने हिसाबले लाग्थ्यौँ र हामीले भन्ने चाहिँ त्यही हो होइन, यो चाहिँ वास्तवमा मान्छे सबै इक्वल हो, मान्छे सबै बराबर हो होइन, उसलाई चाहिँ यस्तो भेदभाव गर्नु हुँदैन भन्ने हिसाबले हामी चाहिँ हुन्छ नि एउटा एक्टिभिस्ट हिसाबले लागेको हो। तर पछि आएर यो भनौँ न यस्तो 2600 वर्ष अगाडि भगवान्ले यस्तो सिकाएर सक्नुभएको थियो भनेर थाहा पाउँदाखेरि त ओहो आफू त भनौँ सही बाटोमा रहेछ, यस्तो चाहिँ रहेछ, त्यो बेला पनि भगवान्ले चाहिँ भनिसकेको रहेछ भनेर चाहिँ लाग्छ कि एकदमै। मैले भने अहिले आएर चाहिँ त वास्तवमा हामी जति पनि सामाजिक विकासको कुराहरू गर्छौँ नि त्यो सम्बन्धमा कुनै पनि यस्तो विधा छैन जहाँ कि यो त्रिपिटकभित्र चाहिँ त्यसको बारेमा शिक्षा नहोस् कि, यस्तो महासागरै रहेछ होइन। अब सिगालोवाद सूत्र तपाईँलाई थाहा छ, त्यहाँ के छैन होइन, सम्पूर्ण कुराहरू त्यहाँ कर्तव्यको बारेमा, अधिकारको बारेमा, कसले श्रीमानको श्रीमतीप्रतिको कर्तव्य, श्रीमतीको होइन, घर परिवारमा, प्लस अर्को चाहिँ भनौँ न अब कामदारहरूप्रति काम लगाउने व्यक्तिहरूको कर्तव्य, काम भनौँ न काम गर्ने व्यक्तिहरूको चाहिँ आफ्नो मालिकहरूप्रतिको कर्तव्य कति राम्रोसँग भनेको थियो नि त्यसको, होइन।
घर परिवारलाई कसरी सुखी बनाउन सकिन्छ भन्ने।
त्यसकारण त्यो भयो भने अर्को चाहिँ अब अलि पछि नै सही, तर भगवान्ले चाहिँ महिलाहरूलाई पनि सङ्घमा प्रवेश गराउनु भयो नि, होइन, अलि पछि भयो तर गर्नुभयो कि त्यस्तो बेलामा है। त्यसकारण यो बुद्ध यो भनौँ न यो त्रिपिटकभित्र चाहिँ यस्तो अथाह शिक्षाहरू छन् कि जुन चाहिँ हामी जीवनको जुनसुकै विधामा पनि, व्यापारमा होस् होइन, अब भनौँ न समाजमा होस्, घरमा होस्, वातावरण सम्बन्धी होस् होइन, राजनीतिक क्षेत्रमा होस् होइन, अब दशराज धर्म भनेर भगवान्ले सिकाउनु भएको छ।
राजनीति क्षेत्रलाई पनि उत्तिकै महत्त्व दिनुभएको छ उहाँले।
एकदम अब शान्तिको त अब कुरै न, शान्ति नै हो होइन, मुख्य सन्देशै शान्ति हो भगवान्को भन्दाखेरि त अब जति
तपाईँलाई कस्तो लाग्छ नेपालमा अब बुद्ध जन्मेको देश भनेर कति प्रचार गरिन्छ होइन, त्यो अनुसार हामीले चाहिँ शिक्षा अहिलेसम्म लागू गर्न सकेका छैनौँ। जस्तो अब माथिल्लो लेभलदेखि जुन राजनीतिक व्यक्ति हुनुहुन्छ उहाँहरूदेखि तल्लो लेभलसम्म भगवान् बुद्धले भनेका जति पनि कुराहरू लागू गर्ने भए यो देश चाहिँ कहाँ पुगिसक्थ्यो होला, त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो कुरा हामीले यदि बुद्ध भगवान्ले सिकाउनु भएको भनेको त एउटा जीवन जिउने कला त हो नि होइन, आर्ट अफ लिभिङ भन्छौँ नि हामीले, त कसरी जीवन जिउने भन्यो भने अब यस्तो अनुसार हामीले जीवन संयमित भएर होइन, त्यस्तो आचरण गरेर जिउन सक्यो भने त समाज देश त एकदमै अगाडि बढ्छ नि होइन। हामी चाहिँ त्यो छ नि अवेरनेस चाहिँ बढिरहेकै छ जस्तो लाग्छ मलाई कि। अनि एउटा त हामी जो हामीलाई बौद्ध भन्छौँ नि, उहाँहरूले पनि अलिकति अगाडि आएर गर्न थाल्नु भएको छ, पुग्न त पुगेको छैन, अझ बढी गर्न सकिन्थ्यो, तर गर्नु पनि पर्छ होइन। र अहिले चाहिँ त्यो अवेरनेस चाहिँ भएको छ जस्तो लाग्छ कि मलाई। जस्तै अब हामी हस्पिटलहरूमा पनि आजकल हेर्छौँ नि है, एटलिस्ट भगवान्को एउटा मूर्ति राखेको देख्छौँ कुनै हस्पिटलमा, र अनि यो वेलबिङको हिसाबले होइन, अब त्यो छ नि त्यो चाहिँ सुरुवात चाहिँ भएको छ जस्तो लाग्छ मलाई। अनि शिक्षामा पनि हामीले भन्यौँ अब परियत्ति भइरहेको छ, तर मूलधारमा चाहिँ ल्याउनु पर्ने हो होइन, त्यो ल्याउन पनि नसकिने त होइन होला, सकिन्छ पनि, तर सबैले यसरी जिउन सके भन्नु, पञ्चशील एउटा मात्र सबैले मान्ने भए पनि समाज त धेरै नै राम्रो हुने हो नि।
समग्रमा तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
यदि मौका पाउनुभयो, अवसर पाउनुभयो भने पालि सिक्नुहोस्, म त त्यही भन्छु। किनभने अब हामीले चाहिँ धेरै कुराहरू नबुझिकन रटेर पढिरहेको हुन्छौँ होइन, पाठ गरिरहेको हुन्छौँ, र त्यसलाई चाहिँ बुझेर त्यसको भाव बुझेर गर्नुमा चाहिँ अर्कै ऊर्जा, अर्कै फाइदा हुने, अनि अर्कै आफूलाई चाहिँ हामी त भन्छ धर्म संवेग भन्छौँ नि, हामी प्रीति हुन्छ भन्छौँ नि होइन, प्रीति उत्पन्न हुन्छ भने होइन, त्यस्तो हुने रहेछ एकदमै। प्लस अब भनौँ न अब समाजमा पनि आफूलाई नै पनि जीवन सहज हुँदै जाने हेर्नुहोस् त्यो बुझेपछि होइन, यो पाली ल्याङ्ग्वेजको होइन कि मैले भनेको, यो भगवान्को यो शिक्षा होइन, आफूलाई आफ्नै जीवन पनि सहज हुँदै जाने, मुख्यतः अब आफू चाहिँ संयमित हुन सिक्ने। अनि अब आजकल चाहिँ त्यो भन्छ नि स्मृति होसपूर्वक बाँच्नुमा अलिकति भए पनि केही गर्न सकेको जस्तो पनि लाग्छ होइन। अनि यस्तो भयो भने चाहिँ मेरो विचारमा धेरै कुराहरू सजिलो भएको आफूलाई पनि महसुस हुन्छ, र अरूसँगको हाम्रो सम्बन्ध पनि नि, अब समाज भनेको यो संसारमा म एक्लै त होइन नि, अरूसँग पनि यो सम्बन्ध गर्न राम्रो, सम्बन्ध गाँच्न सजिलो हुने होइन। अनि प्लस अब हामीले समाजको विकासमै पनि अब सम्यक आजीविका भन्ने छ नि होइन, अब त्यस्तो गऱ्यो भने राइट लाइभलीहुड भन्ने अहिले आइरहेको छ, त्यो कुराहरू चाहिँ वास्तवमा अहिले भइरहेकै छ कि अब अझ अलि बढी भयो भने हुने हो, तर सुरु चाहिँ भएको छ।
सुषमा दिदीलाई यहाँसम्म आएर यो पाली भाषाको महत्त्व अनि आफूले गर्नुभएको यो थेसिसको बारेमा जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद दिन।
तपाईँलाई पनि धेरै धन्यवाद विमलाजी, एकदम रमाइलो भयो है, अब फेरि भेटौँला।
हजुर, हस् त आजको यस ज्ञानज्योति कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। अर्को साता हामी यस्तै विषयवस्तुसँग सम्बन्धित एकजना अतिथि लिएर उपस्थित हुनेछु ज्ञानज्योति कार्यक्रममा। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता विमला शाक्यलाई बिदा दिनुहोस्। नमस्ते।